आयोजक नेपाल खेलकुद पत्रकार मञ्चले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै २०७४ सालमा खेलकुद क्षेत्रमा योगदान गरेर देशको नाम अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन मद्दत गर्ने खेलाडीलाई सम्मान गरिने जनाएको छ। प्रशिक्षक, खेल पदाधिकारी वा संस्थाहरूलाई यसपटक जेठ ४ गते सम्मान गर्न लागि जनाइएको छ। मुख्य प्रायोजन गर्दै आएको हंसराज हुलास चन्द एन्ड कम्पनीले यसपटक पनि अवार्डका लागि १० लाख रुपैयाँ र ४वटा मोटरसाइकल प्रदान गर्ने बताइएको छ। सम्झौतामा हंसराज हुलास चन्द एन्ड कम्पनीका निर्देशक अभिमन्यु गोच्छा र मञ्चका अध्यक्ष महेश आचार्यले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। २०६० सालदेखि आयोजना हुँदै आएको अवार्ड कार्यक्रम जेठ ४ गते भद्रकाली स्थित आर्मी अफिसर्स क्लबमा हुने भएको छ। विगत जस्तै पल्सर स्पोर्ट्स अवार्डमा वर्षको उत्कृष्ट खेलाडी, पुरुष, महिला, युवा, प्रशिक्षक, People's Choice Award, para athletic special award र लाइफ टाइम एचिभमेन्ट अवार्ड गरी ८ विधामा खेलाडी, प्रशिक्षक सहित समग्र रूपमा नेपाली खेलकुदलाई नै सम्मानित गर्ने मञ्चले जनाएको छ।